बहिनी हाई भनिदिनु नि। सबसे फर्स्ट सेफ्टी, एक किक दियो भने त म त ठाडै लड्छु नि। यहाँ हेर्नु न नानी बिचरा, यहाँ ऊ नानी ल या आमा। यहाँ हेर्नुहोस् त, यी पुलको मुनि घर। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आजको यो भ्लगमा। किनकि आज म सिलगढी जाँदैछु, म तपाईँहरूलाई लिएर, किन भन्दाखेरि मेरो भाइको बुहारी आज 5 दिन भयो सिलगढीमा ट्रिटमेन्ट हुँदै थियो। फाइनली आज छुट्टी भएर चाहिँ डिस्चार्ज भएर लिनु जाने पर्यो। आज गएर एक रात सिलगढीमा बसेर त्यहाँदेखि भोलि आउनेछ। त्यसैले गर्दाखेरि यो भ्लग अलिक लामो हुन्छ होला, म फर्स्ट र सेकेन्ड पार्टमा बनाउने छु। तपाईँहरूले सेकेन्ड पार्ट पनि हेर्नुहोस् होला, यो भ्लगलाई पनि अन्तसम्म हेरिदिनुहोस् होला। टोटली हङकङ मार्केट घुमाउने छु म तपाईँहरूलाई। अहिले चाहिँ जोरथाङ आइपुग्यो। जोरथाङ आइपुगेर केला लाने छ। बाटोमा सानसानो नानी आमा, त्यहाँदेखि बच्चाहरू सानसानो भिड छ कि बाँदरहरू, तिनीहरूलाई। यहाँ काँचो रहेछ कि यो अलिकति। भाभी अर्को लिनु पठाएको छ है भाभी, बहिनी पनि लिनु गएको छ। अन्त केरा अलिकति लगेर एक दुईवटा बाटोमा दिइरहेको छु। त्यहाँदेखि त्यो केरा चाहिँ मेरोबाट, त्यहाँदेखि मेरो हिल बोय फ्यामिली जतिजना छ तपाईँहरू सबैको मनबाट दिन्छु म, हेर्नुहोस् होला। फ्री फायरमा यति साह्रो बिजी यहाँ हेर्नु न, ल हाई गरिदिनु।
हेलो।
हेलो। फ्री फायरको लभर चाहिँ यस्तो हुन्छ है। अब यहाँ जोरथाङमा चाहिँ अलिक गरम छ, त्यसैले गर्दा अब जोरथाङ आइपुग्दा अलिक गरम भयो। अब यहाँदेखि मल्लीदेखि सिलगढी पुग्दा त पुरै यो डल्लै पिल्सेर जाला जस्तो छ। यहाँ कति छ? यहाँ कतिवटा छ?
गर्नुपर्छ।
यो अलिक पाकेको रहेछ यो चाहिँ है। ए पुरै नरम, नानीहरूले खानु सक्दैन नि नपाकेको चाहिँ। यहाँ बहिनीले केरा गर्नेछ यहाँ हेर्नुहोस् न। बहिनी हाई भनिदिनु नि। हेलो। मेरो नयाँ सब्सक्राइबर हेर्नु यहाँ, नयाँ सब्सक्राइबर।
4, 6, 8, 10, 12।
12 टक्कै। त्यो अर्को पनि हालिदिनु, त्यो चारवटा पनि, त्यो पनि नानीहरूलाई दिउँ न।
यो चारवटा पनि हालिदिनु।
त्यो चारवटाको कति भयो? 20 रुपियाँ है। 20 रुपियाँ। ए 20 रुपियाँ थपेर ल मजाले प्याक गरिदिनु ल बहिनी। अब यो चाहिँ अब बाटोमा अरू त दिन सक्दैन यिनीहरू त पुरा खास यो दियो भने चाहिँ राम्रो हुन्छ नि, महँगो। अब
यो पाकेको पनि हुनु पर्यो नि।
तपाईँहरूको सपोर्ट र माया पायो भने चाहिँ यो गिफ्ट गर्छु है म बाँदरलाई। ल हेर्दै गर्नुहोस्, अब हिँड्नुपर्छ छिटो छिटो, रात पऱ्यो। ल बहिनी भिडियोमा भेटौँ। अब चाहिँ जोरथाङ आइपुगेर बाँदरको लागि केरा पनि यहाँ बोकिरहेको छु। यो बाटोमा भेट्यो भने नानी आमाहरूलाई दिनेछु। त्यहाँदेखि अब तपाईँहरूलाई भेट्दै जाउँला, बाटोमा के के भेट्छ म तपाईँहरूलाई देखाउने गर्छु। हेर्दै गर्नुहोस्, भिडियोलाई सपोर्ट गर्दै गर्नुहोस् होला। अहिले म यो जुन चाहिँ मल्ली तेर्सो आधाउधी बाटो कटिसक्यो, बाटोमा कुनै बाँदरै भेटेन। के भएछ? सबै छुट्टीमा गयो के हो? छैन त अन्त।
यो नजारा तपाईँहरूले इन्जोय गर्नुहोस्। यहाँ हेर्नुहोस्, यी बाँदर त भेटेन तर बाटो चाहिँ दामी भेट्यो। यी यहाँ हेर्नुहोस्, वाउ, यो हो नि त हौ नजारा बाटो। अहिलेको यो समयको बाटो यस्तो छ। वाउ, यो हो नि त हौ नजारा, नजारा। आमामामामा, यहाँ हेर्नुहोस्, यी कस्तो तपाईँहरूले कस्तो लागिरहेछ? मलाई त एकदमै मजा आइरहेछ यो नजारा भ्यू इन्जोय गर्नुहोस्। अब तपाईँहरूलाई क्यामेरा यो भिडियोमा कस्तो देख्नुहुँदैछ मलाई थाहा छैन, तर भए पनि मलाई चाहिँ एकदमै मजा आइरहेछ। यहाँ हेर्नुहोस्।
तेर्सो बिच जोरथाङ र मल्लीको बिचमा एउटै बाँदर भेटेन आज। फाइनली अहिले मल्ली कटेर सिक्किम कटेर चाहिँ अब हामी बेङ्गलपट्टि पस्यौँ। अनि यहाँ अहिले मेरो केरा त्यतिकै छ, बाँदर कहीँ भेटेनौँ। अब यो जुन चाहिँ टिस्टा तेर्सो भेट्यो भने चाहिँ म तिनीहरूलाई सबै दिइराख्ने छु। तपाईँहरूले भ्लग चाहिँ छोडेर नजानुहोस् होला, हेर्दै गर्नुहोस् होला। सिलगढीसम्म तपाईँहरू साथ दिनुहोस् होला तल पुऱ्याउने। मेरो साथमा तपाईँहरू हुनुहुन्छ, त्यसैले गर्दा म कहिले पनि एक्लै फिल हुँदैन मलाई। फाइनली अब यहाँ आएर भेट्यो। यहाँ हेर्नुहोस्, यी मैनी बाउ आमा नानी सबै रहेछ। यहाँ चाहिँ आएर भेट्यो। म सबै यिनीहरूलाई दिइराख्छु, त्यहाँदेखि जानु छ छिटो छिटो, रात पनि पर्नु आँटेको छ। म यो पावर मोड पावरबाट म अन नै राख्छु हो, त्यहाँदेखि म दिन्छु, किनकि थुप्रोजना रहेछ। यहाँ हेर्नुहोस् न, पसेर आयो भने त म भन्नु ठुल्ठुलो रहेछ, भरे एक किक दियो भने त म त ठाडै लड्छु नि। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् ल, यी आइज ल नानीलाई देऊ, एक्लै खाएको हेर्नु नि ऊ मैनी ऊ नानी ल ऊ सब ठुलोले लग्यो, कस्तो रिस उठ्दो। या आमा या नानी ल ल ल या मैनी।
पक्री सक्यो, अब दुईटा मात्रै रह्यो, अब दुईटा मात्रै रह्यो। यी यहाँ हेर्नुहोस्, दुईटा कसलाई दिनु, यहाँ बेसी दियो हो, अगाडि दिन्छु म। यहाँ आइज है, यहाँ हेर्नु न नानी बिचरा, यहाँ हेर्नुहोस्, जाडो पानी पर्यो, पुरा पानी पर्नु थाल्यो। यदि यहाँसम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरू मनबाट एकदमै राम्रो प्रार्थना गर्नुहोस् होला। यो केरा यो लिएर आएको चाहिँ मेरो लागि मात्रै होइन, म अनि मेरो फ्यामिली, तपाईँहरू हिलबय फ्यामिली जतिजना छ तपाईँहरूको नाममा अनि मेरो नाममा मैले सबै यो के भन्छ बादललाई यो ल्याइदिएको थियो। आज एकदमै कम्ती ल्यायो, बादमा अलिक तपाईँहरूको सपोर्ट यसरी नै पाइबस्यो भने म अझै बेसी ल्याउने छु। म आज चाहिँ रात पर्ला जस्तो छ, हल्का हल्का जाम पनि रहेछ, स्लो भएर अब स्लो स्लो हुँदै जाँदैछ। त्यहाँ तल हेर्नुहोस्, वाउ वाउ वाउ, रोक्यो गाडी रोक्यो। अहिले काली मन्दिर आइपुग्यो, यहाँ हेर्नुहोस्, दर्शन गर्नुहोस् होला तपाईँहरूले। ए यहाँ माथि एउटा ऊ माथि छ। अहिले चाहिँ अब काली मन्दिर आइपुग्दैछु। अहिले चाहिँ हामी रेल गेट आइपुगिसक्यौँ। रेल गेट आइपुगेर चाहिँ अन्त अब रेल गइसक्यो मात्रै चाहिँ गेट खोल्ने भयो। अन्त नि अहिले बसिरहेको छु। रेल गेट चाहिँ कसरी बन्द हुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु। रेल गेट चाहिँ यसरी बन्द हुँदो रहेछ। वाह, ए आम्मा, ट्रेन आउँदैछ, कहाँबाट आउँदैछ हौ? ए दुईपट्टि बन्द रहेछ, ट्रेन कहाँबाट आउँदैछ? ए यहाँबाट ट्रेन आउँछ अनि यो बन्द गरिरहेछ यहाँ। आम्मा जाममा छ अहिले, रेल गेटको जाममा। ओ यहाँ मेरो गाडी चाहिँ यहाँ दुईजना अङ्कलहरूको बिचमा छ। 10-15 मिनट बसेर चाहिँ बल्ल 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 गेट खोलिएर चाहिँ हिँडाइ भयो। मैले ट्रेन आएको चाहिँ भिडियो बनाउनु भ्याइनँ, किनकि म चाहिँ त्यो 2-3 नम्बरमा थियो र चाहिँ लाइनमा 3 नम्बरमा थियो र चाहिँ म बनाउनु भ्याइनँ, माफ गरिदिनुहोस् होला। आम्मामा यति बेसी लाइन छ। अब सिलगढी पुग्नु आँटेको छ, पुगेर म तपाईँहरूलाई देखाउनेछु। फिलहाल चाहिँ सुबुक रोड आइपुगिसक्यो, रात पनि पर्दैछन्। यहाँ हेर्नुहोस्, अगाडि भ्यू चेक गर्नुहोस्, यहाँ हेर्नुहोस्, ए wow,
Oh my God! Oh, overtake गर्ने नै चाहिँ। हो हो हो, कता ओभरटेक गर्दै आएको अहिले म। वाउ, मजा आउँछ हौ। बाटो चेक गर्नुहोस्, रोड चेक गर्नुहोस्, भ्यू चेक गर्नुहोस्। वाउ, मजादार भ्यू। यहाँ हेर्नुहोस्।
ओ my God, भगवान्ले बचाउनु भयो। अहिले भर्खरै यहाँ गाडी चेकिङ भयो कि गाडी धन्न डकुमेन्ट्स अप टु डेट थियो र चाहिँ बाँच्यो। तपाईँहरू पनि यहाँ सिलगढी आउनुभयो भने डकुमेन्ट्स एकदमै अप टु डेट लिएर आउनुहोस् होला, केही हुँदैन। अहिले चाहिँ बल्ल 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 भिड भार भारा निस्केर चाहिँ एसएनटी आइपुग्यो। अब यहाँदेखि चाहिँ कहाँपट्टि जानुपर्ने त्यो चाहिँ भाइले मलाई लोकेसन पठाउँदैछ, अनि त्यहाँदेखि म भाइहरू भेट्छु, त्यहाँदेखि फेरि भेटौँ होला। ल अब चाहिँ बल्ल बल्ल आइपुग्यो होटेल पनि। यहाँ गाडी यहाँ पार्क गर्यो, त्यो यहाँ होटेल चाहिँ यो हो हाम्रो। वाह आम्मा, ल नमस्ते नमस्ते। ए होटेल आज हामी यो होटेलमा बस्ने छौँ। वाह, यहाँ यी भाइ हाई गरिदिनुहोस् त। भाइलाई पनि अहिले भेट्यो। अब हामी रुममा गएर भेट्नेछौँ। अब चाहिँ रुम पनि आइपुगिसक्यो। यहाँ भाइ छ, हाम्रो रुम चाहिँ यो हो। यहाँ हाम्रो बडी सुत्नु भएको छ बिचरा। अब बडीलाई चाहिँ पार्ट टूमा देखाउँछु म तपाईँहरूलाई। पार्ट टूमा अब तपाईँहरूलाई बजार पनि झलक अलिअलि बाहिर देखाउने छु, अनि माम खान्छु। पार्ट टूमा हेर्नुहोस् है। अब।